नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। अब पहाडका प्राथमिक पाठशालाहरुमा लेप्चा भाषा पढाइने जीटीएले जारी गर्यो अधिसूचना। जीटीए प्रमुख अनित थापाप्रति हाम्रो पार्टी युवा शक्ति अध्यक्ष राब्गे राईको प्रतिक्रिया। सिलगडीमा वन-शूटर रिभल्भरसहित दुई पक्राउ। सत्य साई बाबाको जन्मदिनको अवसरमा साई तेरे चरणों में भजन लोकार्पण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। दार्जिलिङ पहाडका प्राथमिक पाठशालाहरुमा अब लेप्चा भाषा पढाइने निश्चित भएको छ। 2014मा नै पहाडमा लेप्चा भाषा पढाइने अधिसूचना राज्य सरकारले जारी गरेको थियो। तथापि तत्कालीन जीटीए अध्यक्ष विमल गुरुङहरूको विरोध र कोर्ट केसपछि उक्त मुद्दा थाँतीमा रहँदै आएको बताइएको छ। यद्यपि वर्तमान जीटीएले अधिसूचना जारी गर्दै अब पहाडका प्राथमिक पाठशालाहरुमा लेप्चा भाषा पढाइने घोषणा गरेको छ, जसको फलस्वरूप लेप्चाहरूमा हर्षको माहौल छाएको छ। दार्जिलिङ पहाडकै सबैभन्दा पुरानो भाषा अब स्कुलहरूमा पढाइने निश्चित भएपछि कालेबुङका विधायक तथा वर्तमान माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अध्यक्ष रुदेन सादा लेप्चाले समस्त लेप्चाहरूलाई बधाई दिएका छन्। बोर्डका पूर्व अध्यक्ष ल्याङसोङ तामसाङको एउटा अधुरो सपना पूरा भएको जनाउँदै उनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र जीटीए प्रमुख अनित थापाप्रति पनि आभार व्यक्त गरेका छन्। जीटीए प्रमुख अनित थापाले सडक मार्गको शिलान्यास कार्यक्रममा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको आलोचना गरेपछि हाम्रो पार्टी युवा शक्ति राब्गे राईले जवाब दिँदै सरकारमा बस्ने व्यक्तिहरूलाई इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निभाउन आग्रह गरे। उनले यदि सरकारका जिम्मेवारहरूले आफ्नो काम इमान्दारीपूर्वक गरे भने जनताले हामी समक्ष गुनासो पोख्ने थिएनन् भनी बताए। घुम जोरबङ्गलो समष्टिमा समष्टि सभासदले पूजा अर्चना गरी शिलान्यास गरेको पुल अझै निर्माण नभएको भन्दै हाम्रो पार्टीका युवा शक्ति अध्यक्ष राब्गे राईले पार्टीले उक्त पुल निर्माण गर्ने ठोकुवा गरेका छन्। दार्जिलिङ प्रेस गिल्डमा मिडियासँग कुरा गर्दै राईले जीटीए प्रमुख अनित थापालाई आलोचना गर्दै उनले शिलान्यास मात्र गर्ने तर गुणस्तरीय काम नगर्ने आरोप लगाए। उनले जनताको गुनासो सुनेर पार्टीले सेवा गरिरहेको बताए। बालुवा बाँसको पुल निर्माण हाम्रो पार्टीको भिजन र जनताको सहयोगबाट सम्पन्न भएको उनले जोड दिएका छन्। राईले जीटीएले गुणस्तरीय काम नगर्ने तर्क गर्दै जनताको हितमा हाम्रो पार्टी अघि बढ्ने बताएका छन्।
हामीले जुन कार्य गर्दैछौँ, हाम्रो पार्टीले, हाम्रो अध्यक्षले, त्यो जनताको हितको निम्ति हो नि त, त्यो कसैलाई निचा देखाउनुको लागि होइन। अनि जीटीए चिफ स्वयंले भन्नुहुँदै थियो विपक्षी हुनुपर्छ अनि विपक्षीको काम गर्नुपर्छ भनेर। अनि हामी विपक्षी भएको हैसियतले हामीले विपक्षीको काम गरिरहेका छौँ, जनताको सेवा गरिरहेका छौँ, जनताको गुनासो हामीले सुनिरहेका छौँ। जहाँ सत्ता पक्ष पुग्दैनन् वा धेरैचोटि जनताको ज्ञापन पत्रहरू थापेपछि, आश्वासन दिएपछि पनि काम नगरिदिँदाखेरि, हामीलाई गुहार माग्दाखेरि अनि हामीले पनि जनताको त्यो दुःख देख्नु नसकेर, सहनु नसकेर, हाम्रै परिवार हो सम्झेर हामीले त्यो काम गर्दाखेरि पनि त्यहाँनिर चाहिँ हाम्रो जीटीए चिफलाई चाहिँ साह्रै साह्रो परेछ।
माटीगढा क्षेत्रको चाँदमुनि चम्टा ब्रिजमा विशेष अभियान चलाउँदै सिलगढी मेट्रोपोलिटन पुलिसले दुई शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेको छ। तासी तामाङ जोरथाङ र हर्षकुमार तामाङ किशनगञ्जको साथबाट वन-शूटर रिभल्भर र एक गोली बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू हतियार बिक्री गर्न आएको आशंका गरिएको छ। अभियुक्तहरूलाई मतिगढा थानामा राखी थप अनुसन्धान जारी छ। आज उनीहरूलाई सिलगढी कोर्टमा पेश गरिनेछ। आउँदो 23 नोभेम्बरमा श्री सत्य साई बाबाको जन्मदिन परेका अवसरमा समर्पित हिन्दी भजन साई तेरे चरणों में को लोकार्पण आज दार्जिलिङ प्रेस गिल्डमा गरियो। गायक एवं सङ्गीत संयोजक प्रदीप छेत्रीले गाएको यस भजनको शब्द रचना पनि उनैले गरेका हुन् भने सङ्गीत संयोजक विनय सेवाले गरेका छन्। कार्यक्रममा गायिका हिरा रसाइली र सङ्गीत संयोजक विनय सेवाले विशेष चर्चा गरेका थिए। गायक सागर बलको सञ्चालनमा सम्पन्न कार्यक्रममा सङ्गीत संयोजक राजेन तामाङ, गीतकार एवं गायक पुरन थामी लगायत अन्य कलाकारहरूको उपस्थिति रहेको थियो।
23 तारिक साई बाबाको जन्मदिनको उपलक्ष्य पारेर यो भजन मैले तयार पारेको छु। अनि यो भजनमा जति पनि मेरा साथीभाइहरू संलग्न हुनुहुन्छ, जस्तै विनय भाइले आफ्नो एकदमै कम्ती, एकदमै कम्ती।
आज राजभवनमा सिक्किम फुटबल एसोसिएसनका अध्यक्ष मेनला इथेन्पा र उपाध्यक्ष अर्जुन रोकाले राज्यपाल ओम प्रकाश माथुरसँग शिष्टाचार भेट गरेका छन्। यस अवसरमा उनले पाल्जोर स्टेडियम गान्तोकमा आगामी 40औं All India Governor Gold Cup International Football Tournament 2024 को फाइनल म्याचको बारेमा जानकारी दिँदै राज्यपाललाई आमन्त्रण गरे। राज्यपालले फुटबल एसोसिएसनको निमन्त्रणालाई स्वीकार गर्दै 5 लाख रुपियाँको सहयोग राशि प्रदान गरेका छन्। यस कार्यक्रममा उपस्थित भएर उनले खेलाडीहरूको हौसला बढाउने र सिक्किममा खेलकुदको विकासलाई प्रोत्साहन गर्नेछन्। सिलगढीको भक्तिनगर थाना अन्तर्गत शान्तिपारामा एक महिलाको शव फेला परेको छ। मृतकको नाम डली दास रहेको छ र उनका पति सन्तोष रोयलाई पक्राउ गरिएको छ। जानकारी अनुसार डली र सन्तोषको विवाह 8 वर्ष अघि भएको थियो र उनीहरूका एक सन्तान पनि छ। विवाहपछि दम्पतिको बीचमा झगडा र कुटपिट चलिरहेको थियो। सोमबार पनि सन्तोषले डलीलाई पिटेका थिए। त्यसपछि डली आफ्नी आमाको घर गएकी थिइन्। फेरि आफ्नो नानीलाई लैजान सन्तोषको घर फर्किएकी थिइन्। साँझको समयमा डलीको परिवारले उनको मृत्युको खबर पाए। पुलिसले शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज पठाएको छ र घटनामा अनुसन्धान जारी राखेको छ। यो स्पष्ट छैन कि डलीले आत्महत्या गरेको हो या हत्या गरिएको हो। तिनधारेको क्रिकेट बजारमा एक घरमा आगो लाग्दा घर जलेको छ। आगलागीको घटना चाल पाउन साथ स्थानीय गाउँलेहरू सबै मिलेर आगोलाई नियन्त्रणमा ल्याएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार बिहान 11 बजेतिर तिनधारेको क्रिकेट बजारमा आरती खड्काको घरमा आगलागीको घटना भएको थियो। उक्त आगलागीमा आरती खड्काको 3वटा रुम भएको घरमा एउटा कोठा जलेको र अन्य कोठाहरूमा आगो फैलिन नदिनलाई स्थानीय गाउँलेहरू सबै मिलेर आगोलाई नियन्त्रणमा ल्याएको जानकारी प्राप्त भएको छ। उक्त आगलागीमा परेर एउटा रुममा राखिएको लुगाहरू र केही सरसामानहरू जलेको साथै सबैले मिलेर घरको सामानहरू निकालेको बताइएको छ। उक्त आगलागी घटनास्थलमा तिनधारे पुलिस आउटपोस्टको बडाबाबु उपस्थित रहेका थिए। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Visitors rave about Glenary's. Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी।
हेयरगमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
विश्रामपछि समाचार पुनः विस्तारमा। हात्तीको आक्रमणमा ज्यान गुमाएका नक्सलबारीको हात्तीघिसाका दुई दाजुभाइका परिवारलाई वन विभागले 5 लाख रुपियाँको चेक हस्तान्तरण गरेको छ। राज्य सरकारको नियमअनुसार परिवारका दुई सदस्यलाई वन विभागमा रोजगारी पनि दिने घोषणा गरिएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा सभाधिपति अरुण घोष, खरसाङ डिएफओ देवेश पाण्डे, डिएफओ राहुल देव मुखर्जी लगायत अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रतीक्षारत मुख्यमन्त्री गोल्ड कप प्रतियोगिता 2025 नयाँ पहिचानसहित फिर्ता आउने भएको छ। यसलाई मुख्यमन्त्री ओपन गोल्ड कप प्रतियोगिता नामकरण गरिएको हो र यो मकर सङ्क्रान्तिको अवसरमा जनवरी 2025मा जोरथाङ खेल मैदानमा आयोजना हुनेछ। प्रतियोगिता जनवरीको पहिलो हप्तामा सुरु हुनेछ। साथै यसले फुटबल र मकर सङ्क्रान्ति पर्वको सांस्कृतिक महत्त्वलाई जोड्दै क्षेत्रीय समुदायको एकता र गर्वलाई प्रवर्धन गर्ने उद्देश्य राख्छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले यो प्रतियोगिता खेलकुद र सांस्कृतिक परम्पराको सङ्गम हुने विश्वास व्यक्त गरेका छन्। सिलगढी मेट्रोपोलिटन पुलिसको प्रधाननगर थाना अन्तर्गत चम्पासरीमा अबु तल्हा आलमको घरमा जुवा खेलिरहेको अवस्थामा पुलिसले छापा मारेको छ। पुलिसलाई गुप्त सूचना प्राप्त भएपछि प्रधाननगर थानाको अपराध निरोधक शाखाले छापा मार्दै 8 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूमा मोहम्मद अमजद सदरी अलाम, मो मुस्तकिम, अबु तल्हा आलाम, मोहम्मद मोस्ताक, नौसादाङ खान, धीरज पटेल र विश्वजित विश्वास रहेका छन्। पक्राउ परेका व्यक्तिहरूको छानबिन गर्दा करिब 38,000 रुपियाँ, तास, बियरको बोतल र 8वटा मोबाइल फोन बरामद भएको छ। अधिकांश पक्राउ परेका व्यक्ति बिहारका निवासी छन्। उनीहरूलाई आज सिलगढी अदालतमा पेश गरिएको छ। पश्चिम सिक्किमको मानेबुङ देन्ताममा अवस्थित माउन्ट कञ्चन एकाडेमीले स्थापनाको 25औं वर्ष पुरा गरेको अवसरमा 3 दिने रजत जयन्ती समारोह विविध सांस्कृतिक कार्यक्रम र खेलकुदका साथ सम्पन्न गरेको छ। समापन समारोहमा लोकसभा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहँदै विद्यालयले शिक्षा, समृद्धि र समुदायमा पुर्याएको योगदानको प्रशंसा गरे। उनले विद्यालयलाई उज्जवल भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको भन्दै शिक्षक, विद्यार्थी र व्यवस्थापनलाई बधाई दिए। 1998मा स्थापना भएको यस विद्यालयले विविध रोचक गतिविधिहरू र प्रतियोगिताहरूको आयोजना गर्दै विजयीहरूलाई पुरस्कार प्रदान गर्यो। कार्यक्रममा एसकेएमका नेताहरू, शिक्षक, विद्यार्थी र अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। आज सिलगढी थाना अगाडि रहेको कलाहाटी बजारमा अवैध निर्माणको विरुद्धमा अभियान चलाइयो। बजारमा विभिन्न व्यवसायीहरूले बिना अनुमतिका ढलाई गरी व्यवसाय गर्दै थिए। बजार समितिले बारम्बार सूचित गरे पनि उनीहरूले ध्यान दिएनन्। आज सबै अवैध निर्माण ध्वस्त गरिएको छ। व्यापारीहरूले नोटिस बिना कारबाही भएको भन्दै विरोध जनाए। बजार समितिका मदन कुमार गुप्ताले प्रशासनले तत्परता देखाउँदै कडा कदम चालेको बताए। डेपुटी मेयर रञ्जन सरकारले सरकारी जग्गामा भएका अवैध निर्माणमा कडा कारबाही गर्ने बताएका छन्।
मिरिकलाई टिङलिङ, धुसेनी, मिलिकथुङ, नोल हुँदै सिलगढी वा नक्सलबारीसँग जोड्ने वैकल्पिक बाटोको बीचमा अवस्थित मिलिकथुङ धुसेनीको भ्यू पोइन्टबाट रोपवे सुरु गर्ने यदि विभागले पहल गरे प्रशस्त सम्भावना रहेको स्थानीयवासीको भनाइरहेको छ। यस स्थानबाट रोपवे सुरु गरेर तल च्याँगा पानीघट्टासम्म लैजाने व्यवस्था गरिए पर्यटक आगमनमा वृद्धि हुने पुटुङ विद्यालयका सहशिक्षक प्रणय घलेले बताए। उनले यहाँबाट प्याराग्लाइडिङ पनि सुरु गर्न सकिने बताएका छन्। रामकृष्ण छेत्रीले पनि यस ठाउँ हरियाली, डाँडाकाँडा, सुन्दर रमणीय ठाउँ भएकाले यहाँबाट रोपवे सुरु गर्न सके असल हुने बताए। जीटीएको पर्यटन विभागले यस विषयमा पहल गरे धेरै राम्रो हुने स्थानीयवासीहरूको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।